ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखण्डमण्डलाकारं व्यक्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय समस्त पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने समस्त दर्शकवृन्दहरूमा पुनश्च म भागवतीय चर्चाहरूलाई लिएर उपस्थित भइसकेको छु र हिजोका दिनमा हामी भागवतका केही चर्चाहरू गर्दैथ्यौँ। मैत्रेय मुनि विदुरजीलाई दिव्य कथाहरू श्रवण गराउनु हुँदै थियो। एतत्त आदिराजस्य मनश्चरितमद्भुतं वर्णितं वर्णनीयस्य तदपत्योदयं शृणोः। हे विदुरजी, मनु महाराजका अद्भुत चरित्रहरू, वंशका वर्णनहरू जुन मैले सुनाउँदै आइरहेको छु, जुन सुनाइरहेको छु, यी सबै सृष्टिका क्रममा रहेका छन् र तिनै कुराहरू म पुनश्च श्रवण गराउनेछु भनेर मैत्रेयजीले हिजोका कथामा श्रवण गर्यौँ हामीले। र आज पुनः मैत्रेयजी महाराज भन्नुहुन्छ, जब कर्दम र देवहुतीको विवाह भयो, मनु महाराजले देवहुतीको विवाह कर्दम ऋषिसँग गरेर जानुभयो, त्यति बेला पितृभ्याम प्रस्थिते साध्वी पति मिङ्गित कोविदा नित्यम पर्यचरत प्रीत्या भवानी व भवम प्रभु। देवहुतीले आफ्ना पति स्वयं कर्दमजी महाराजलाई पाउँदाखेरि माता देवहुतीले जसरी सती माताले भोले बाबाको सेवा गर्नुहुन्थ्यो, नित्य सेवामा तल्लीन हुनुहुन्थ्यो, त्यसै गरेर सेवा गर्न थाल्नुभयो। त्यो एकान्त स्थानमा, त्यो नदीको किनारमा आफूले जति सकिन्छ मन लगाएर पतिको भक्तिमा नै बस्नुहुन्थ्यो। शुश्रूषया सौहृदेन वाचा मधुरया च भो विसृज्य कामं दम्भं च द्वेषं लोभमगं मदम। कामनाहरूलाई पनि परित्याग गरेर, दम्भलाई पनि परित्याग गरेर, द्वेषलाई पनि परित्याग गरेर, यो सांसारिक लोभ मोहहरूलाई सबैलाई परित्याग गरेर आज माता देवहुती कर्दम ऋषिको सेवामा तत्पर भएर रहनुभयो। कर्दमजी विवाह त गर्नुभयो, विवाह गरिसक्ने बित्तिकै ध्यानमा मग्न हुनुभयो। समय यति लामो समय लागेछ कि ध्यान कि थाहा नै पाउनु भएन, मैले भर्खर विवाह गरेको छु भन्नु। अब त माता देवहुती नित्य कर्दमजीको सेवामा गर्नुहुन्थ्यो। वनबाट फलहरू लिएर आउनुहुन्थ्यो, समिधाहरू लिएर आउनुहुन्थ्यो। पतिदेव उठ्नुहुन्छ अनि भगवानको सेवा गर्नुहुन्छ, भगवानलाई फलहरू अर्पण गर्नुहुन्छ अनि अर्पण गरिसकेको त्यो भगवानलाई भोग लगाएको, भगवानलाई अर्पण गरेको त्यो फललाई हामी ग्रहण गर्नेछौँ, प्रसाद रूपमा ग्रहण गर्नेछौँ भनेर माता देवहुती देव नित्य यी कर्महरू गरेर बस्नुभयो। तर कर्दमजीको ध्यान खुलेन। समय बित्दै गयो, आज भोलि पर्सि गर्दा गर्दै भनेको धेरै समय बितेर गयो। त्यो समय सँगसँगै माता देवहुतीले जबसम्म पतिदेवले को सेवा हुँदैन तबसम्म ग्रहण गर्दिन भनेर बस्नुभएको थियो। आफू पनि भनेको ग्रहण नगरिकन बसेको कारणले गर्दाखेरि शरीर अत्यन्त शुष्क भइसकेको थियो, शरीर अत्यन्त कमजोर भइसकेको थियो। कालेन भूयस्या श्यामां कर्षितां व्रतचर्यया प्रेम गद्गदया वाचा पीडित कृपया ब्रवीत। जब कर्दम ऋषिको ध्यान भङ्ग भयो, ध्यान खुलो, यसो हेर्नुभएको हेर्दाखेरि एउटी बुढी नारी वृद्ध अवस्थामा वृद्धा बसेकी छन्। सोध्नुभयो कर्दम ऋषिले, तिमी को हौ, कहाँबाट आएकी हौ, के हो भनेर भन्दाखेरि आज देवहुतीले भनिदिनु भयो सम्पूर्ण कुराहरू। त्यति बेला कर्दम ऋषिलाई मनमा खिन्न भयो। खिन्न भएर भन्नुभयो, हे देवहुती, तिमीले के गर्यौ? तुष्टो हमद्य तव मान अभिमानदाय शुश्रूषया च परमया परया च भक्त्या।
यो देहिनामयमतीव स्वरिस्वदेहो नावेक्षित समुचित चकतुम मदरथे। आज यो संसारमा मनुष्यहरू जीवहरू आफ्नो शरीरको लागि भनेर कति दुःख गर्दछन्, कति कष्ट गर्दछन् आफ्नो शरीर बनाउनको लागि भनेर। तर तिमीले के गर्यौ? पतिको लागि भनेर, मेरो लागि भनेर आफ्नो देहको पनि ख्याल गरिनौ। आज आफ्नो देहलाई सुकाएर, आफ्नो शरीरलाई सुकाएर मेरो इच्छाको विपरीत भनेको तिमीले केही पनि गरिनौ। मलाई नै पर्खेर बस्यौ, यत्रो समयसम्म पर्खेर बसेको छौ, त्यसकारणले म तिमीबाट अत्यन्त खुसी छु भनेर भन्नुहुन्छ। अन्ये पुनर भगवतो भ्रुव उत्प्रिजिम्ब विश्रमसितार्थ रचना किमुरुक्रमस्य सिद्धाचि पुंस विभवा निज धर्म दोहान दिव्या नरे दुरधिगाम नृप विक्रियावेहे। अब तिमी जे चाहन्छौ नि त्यो कुराहरू भनेको पूर्ण हुन्छ, पूर्ण गरिदिन्छु म भनेर भन्नुभयो। तर पनि देवहूति माता केही पनि बोल्नु भएन, शान्त भएर बस्नुभएको थियो। कर्दम ऋषिको मनमा भनेको करुणा जागो। करुणा जागेपछि आज कर्दम ऋषिले प्रियाको लागि, आफ्नी पत्नीको लागि उनलाई खुसी बनाउने हेतुले आफ्नो योगद्वारा, तपस्याद्वारा प्राप्त गरेको त्यो तपोबलबाट एउटा दिव्य विमानलाई योगद्वारा भनेको उत्पन्न गराउनु भयो। सम्पूर्ण कामनाहरूले परिपूर्ण भएको, सम्पूर्ण चिजहरूले परिपूर्ण भएको अत्यन्त सुन्दर त्यो विमान उत्पन्न गर्नुभयो। अनि विमान उत्पन्न गरेर भन्नुभयो, देवहूति जाऊ तिमी यो विमानभित्र पस्नको लागि। गएर भनेको जसमा अत्यन्त दिव्य तलाउ पनि निर्माण गर्नुभयो र त्यो तलाउमा गएर स्नान गर। स्नान गरिसके पछाडि भनेको यो विमानमा बसेर हामी घुम्नको लागि जानुपर्दछ भनेर भन्नुभयो। भक्तवृन्द, आज पनि यो कर्मले गर्दाखेरि हामीलाई धेरै कुराहरू भनेको सिकाइरहेको छ। किन भन्दाखेरि विवाहका तत्काल गर्ने, विवाह गरिसके पछाडि तत्काल भनेको एक आपसमा उनीहरूलाई बुझ्ने, उनीहरूलाई आनन्द लिने, उनीहरूको भनेको मनोभावनाहरू बुझ्नको लागि भनेर आज पनि त्यो कर्म त रहेको छ। तर आज हामीले के गर्यौँ, त्यसलाई भनेको नराम्रो दिशातिर लिएर गएका छौँ। हामी आज नराम्रा नामले, उपनामले भनेको त्यसलाई प्रचलित गरिरहेका छौँ। त्यो कर्ममा हामीहरू जाने होइन। तर यहाँनिर के भन्नुहुन्छ त भन्दाखेरि महामरकतस्थल्या जुष्टम विद्रुम वेदेवी द्वासो विद्रुम देहल्याम भातम वज्र कपाटवत। कपाटलाई खोल्नु पर्यो। कपाट भनेको घरको दैलो होइन, घरको भनेको ढोका होइन, मनभित्रका ढोकाहरूलाई आत्मसात गरेर मनमा रहेका कुकर्महरूलाई, कुविचारहरूलाई परित्याग गरेर सुविचारलाई भनेको ल्याउनको लागि एक आपसमा मिलनता चाहिन्छ। र त्यो मिलनताले गर्दाखेरि मात्रै हामीलाई कहाँ पुर्याउँदछ त भन्दाखेरि शिखरमा पुर्याउँदछ, त्यो आनन्द ठाउँमा पुर्याउँदछ। शिखरे सिन्द्रनीलेशो हेमकुम्भैरे रदिश्रितम चक्षुष्मत् पद्मरागाग्रये वज्र भित्ति सुनिर्मितये। त्यो दिव्य स्थानलाई भनेको प्राप्त गर्न सकिन्छ। आज कर्दमजीले यसरी बताउनु भयो। माता देवहूति स्नान गर्न भनेर जानुभयो, स्नान गर्नुभयो। स्नान गर्दाखेरि भनेको त्यो स्नान गराउनको लागि अनेकौं अप्सराहरू माता देवहूतिलाई स्नान गराउनको लागि भनेर त्यहाँ नारीहरू थिए। उनीहरूले भनेको माता देवहूतिलाई स्नान गराए। अनेकौं चिजहरूद्वारा माता देवहूतिको स्नान भयो। स्नान गरिसकेपछि दिव्य वस्त्रहरू धारण गराए। अनि दिव्य वस्त्रहरू धारण गराएर जब विमानमा प्रवेश गर्नुभयो, विमानमा प्रवेश गरेपछि अनेकौं त्यहाँनिर अप्सराहरू रहेका थिए, विद्याधरीहरू रहेका थिए। तिनीहरूसँग बसेर आज विमानमा चढेर कर्दम देवहूति आज यो संसारको अवलोकन गर्नको लागि, भ्रमण गर्नको लागि भनेर हिँड्न थाल्नुभयो। जता जता सुमेरु पर्वतहरू छन्, जता जता अनेक सुन्दर पर्वतहरू छन्, सुन्दर सहर नगरहरू रहेका छन्, सुन्दर स्थानहरू रहेका छन्, ती सबै भनेको अवलोकन गर्न थाल्नुभयो। तेनाष्टलोक परे विहार कुलाचलेन्द्र द्रोणी स्वनङ्ग सख मारुत सौभगासो सिद्धरे नुतो ध्युजनिपात शिवस्वनासो रेमे चिरम धनद बल्लललावरोथे। कुबेरको त्यो नन्दन वनमा पनि पुग्नुभयो, दिव्य स्थानहरूमा पुग्नुभयो, आनन्दले सबैतिर घुम्न थाल्नुभयो। वैश्रम भके सुरसने नन्दने स्वसद्रगे मानसे चैतरथे च सरेमे रामया रतः। आज कर्दम ऋषिले भनेको आफ्नी रामालाई, आफ्नी प्रियालाई सबैतिर रमाउनको लागि, आनन्द दिलाउनको लागि लिएर जानुभयो। तर पनि आज देवहूति माताको मनमा आनन्द देख्नु भएन, आनन्द देख्नु भएन, आनन्द काहीँ पनि पाउनु भएन। पुनः भनेको घुमेर लिएर आउनुभयो, आफ्नो आश्रममा कुटियामा आउनुभयो। कुटियामा आइसके पछाडि आज सोध्नुभयो कर्दम ऋषिले, किन तिमीलाई आज सुन्दर देखिन, तिमीलाई आज किन प्रफुल्लित देखिन, किन तिमीलाई भनेको आज आनन्दित देखिन, के भएको छ भनेर सोध्नुभयो। त्यति बेला माता देवहूतिले केही पनि बोल्नु भएन। अझ यहाँ भन्नुहुन्छ कि त्यति बेला माता देवहूतिले भनेको निहुरेर माटोमा कोट्याउन थाल्नु। त्यति बेला बुझ्नुभयो कतै कुनै गोप्य कुराहरू, कुनै भनेको विशेष कुराहरू रहेका छन् होला भनेर पुनः सोध्नुभयो। सोद्धाखेरि त्यति बेला आज देवहूति माताले भन्न थाल्नुभयो, सर्वं तत् भगवान मयं मुपोवाह सुप्रतिश्रुतम अथामि विमे प्रपन्नाय अभयम दातुमर्हसि। हे भगवान, हजुरलाई म के बताऊँ, हजुरले सबै कुराहरू भनेको जान्नु भएको छ, हजुर यस्तो योगी हुनुहुन्छ, सन्त हुनुहुन्छ, जानिसक्नु भएको छ। त्यसकारणले म अब हजुरलाई के बताऊँ, एउटी विवाह गरिसकेकी नारीले, विवाह भइसकेकी नारीले पतिबाट के को आशा गरेको हुन्छ, के चाहिएको हुन्छ, ती कुराहरू हजुरले जान्नुभएको छ। त्यसकारणले मैले हजुरलाई भन्नुपर्ने केही पनि छैन, मैले भन्नुपर्ने हजुरलाई केही पनि छैन भनेर भन्नुभयो। त्यति बेला कर्दम ऋषिले बुझ्नुभयो कि यिनले भनेको सन्तान चाहिएछ यिनलाई भनेर, सन्तानको लागि आकाङ्क्षा रहेछ भनेर भन्नुभयो। नभन्दै आज गृहस्थ जीवनमा रहनुभएको कर्दम र देवहूतिबाट 9वटी सन्तानहरूको जन्म भयो, 9वटी छोरीहरूको जन्म भयो भनेर भन्नुहुन्छ। ब्रह्मन् दुई त्रिविस्तुभ्यं विमृक्या पतय समा कश्चिस्यान्मे विश्वकाय त्वयि प्रव्रजिते वनमा। तर त्यति बेला कर्दम ऋषिले भन्नुभयो, यदि तिमीलाई सन्तानै चाहिएको छ भने एउटा सन्तान भएपछि, एउटा सन्तान जन्मेपछि म घर बस्दिनँ भन्ने तिमीलाई थाहा छ नि, त्यसैले सन्तान नभएको बेलामा जुन आनन्द छ त्यही आनन्दमा बसौँ न भनेर भन्नुभयो। तर मान्नु भएन माता देवहूतिले। नभन्दै भनेको 1 2 गर्दा गर्दै 9वटी छोरीहरूको जन्म भयो। कर्दम ऋषि भनेको गृहस्थ जीवनलाई परित्याग गरेर वनमा जाने विचार गर्नुभयो, वनमा जान्छु भन्ने विचार गर्नुभयो र त्यति बेला जान खोज्नु भएको थियो। माता देवहूतिले रोक्नुभयो, महाराज हजुर कहाँ जाँदै हुनुहुन्छ, कुन अवस्थामा जाँदै हुनुहुन्छ, हजुर कसरी जाने मलाई भनेको बताइदिनु पर्यो भनेर भन्नुभयो। त्यति बेला कर्दम ऋषिले भन्नुभयो, तिमीले एउटा सन्तान चाहेकी थियौ, मबाट भनेको 9-9 जना सन्तान भइसकेका छन्, म जान्छु भनेर भन्दाखेरि त्यति बेला कर्दम ऋषिलाई माता देवहूतिले भन्नुभयो, विवाह गरियो, सन्तान भए, अब यी छोरी छोरी भएका छन्, यिनीहरूको विवाह गर्नु पर्दैन, यिनीहरूको विवाह नगरिकन हजुर जानुहुन्छ, यिनीहरूको विवाह गर्ने कुनै उपाय गर्नुहोस् भनेर भन्नुभयो माता देवहूतिले। त्यति बेला कर्दम ऋषि छक्क पर्नुभयो, होइन नि, हाम्रो कर्म त त्यो पो हो त, त्यो हो भनेर भन्नुभयो र पुनः भनेको बस्नुभयो। बसेपछि भगवानसँग प्रार्थना गर्नुभयो आज कर्दम ऋषिले र भगवानबाट भनेको कपिल देवजीलाई उत्पन्न गर्नुभयो। भगवानबाट आश्वासन दिएर कपिल देवको जन्म भयो। त भक्तजन, हामी यहाँ श्रवण गर्दैछौँ कपिल र देवहूतिका संवाद। कपिल देव र देवहूतिबाट 9 जोडी छोरीहरू भए। ती 9वटी छोरीहरू के हुन् त भन्दाखेरि नवधा भक्ति हो। जबसम्म हामीमा भनेको भक्ति हुँदैन, जबसम्म हामीहरूमा दृढ भक्ति रहँदैन, तबसम्म यो संसारमा हामीहरूले भगवान प्राप्त गर्न सक्दैनौँ, भगवानलाई उत्पन्न गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि भक्ति नै आवश्यकता, प्रमुख पाटो भनेको, प्रमुख कर्म भनेको भगवानलाई प्राप्त गर्न भक्ति नै रहेको छ। त्यस कारणले गर्दाखेरि भक्ति, भगवानको भक्ति भनेको अवश्य रहेको छ। पहिले भक्तिको सृजना गरियो भने मात्रै भगवानलाई प्राप्त गर्न सकिन्छ। त सम्पूर्ण श्रोतृवृन्दहरूमा आजको समयमा हामीहरूले यिनै चर्चाहरूमा रहेर यिनै चर्चाहरूलाई श्रवण गर्यौँ र भोलिका दिनमा अगाडिका चर्चाहरूमा हामी पुनश्च प्रवेश गर्नेछौँ र ती चर्चाहरू अवश्य पनि श्रवण गर्दै जानेछौँ भन्दै हजुरहरूको दिन आनन्दमय।